सम्पूर्ण सहयोद्धाहरूमा म सर्वप्रथम हार्दिक सङ्ग्रामी अभिवादन, जजलप्पा नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रममा हाम्रा साथीहरूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। हामीले देशको राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेका पनि छौँ। जब जब नेपालमा परिवर्तनका लागि जनताहरू आन्दोलनमा उत्रन्छन्, राज्य सत्ता सधैँभरि त्यसको विरुद्ध उत्रने गरेको इतिहास छ। त अहिले राज्य सत्ता आफैले जनताका संस्कृति, जनताको सम्पदा र युगौँदेखि मान्दै आएको परम्परामाथि हस्तक्षेप गर्यो। साँच्चै भन्ने हो भने अघि भर्खरै एकजना साथीले भन्नुभयो कि नेपालमा जुन संस्कृति, धर्म, गुठी गानाहरू, त्यसरी नै किपटहरू छन्, त्यस्ता सम्पदाहरूलाई जोगाएर राख्नुपर्छ। त्यो सम्पदामाथि हमला हुँदा मानिसहरू बरु गोली सहन तयार हुन्छन्, तर त्यसको विरुद्धका हस्तक्षेपहरू सहन सक्दैन भन्ने कुरा गुठी आन्दोलनले पनि देखायो। जुन बेला यो फिबोफ्यो, जसलाई अहिले माइतीघर भन्न पनि भन्ने गरेको पाइन्छ, यसको ऐतिहासिक फिबोख्यो संरक्षण हुनुपर्छ भनेर यसलाई नामाकरण गराउन समेत यहाँका जनताले आन्दोलन गरेका थिए। ठिक त्यसरी नै त्यहाँको जनताले युगौँदेखि चिन्दै आएको नामहरूको संरक्षणको लागि त्यहाँ भइरहेका आन्दोलनहरूले पुनर्स्थापित गर्न सफल भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, एकजना व्यक्तिले चोमुलुङमा चढ्यो, अनि त्यो चोमुलुङमा चढिसकेपछि त्यो चोमुलुङमाको नाम जसले चढ्यो त्यो मान्छेको नाम एभरेस्ट थियो। आज संसारमा त्यसलाई चोमुलुङमा होइन एभरेस्ट भनेर नामाकरण गरेर चिनाइएको छ। आज हामीले यही काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ इतिहासमा एउटा इतिहास बोकेका नामहरू छन्। ती इतिहास बोकेका नामहरूलाई समाप्त गर्दै नयाँ नयाँ नामहरू राख्ने प्रचलनहरू देखा परेको छ। यो आन्दोलनले मैले के देखिरहेको छु भन्दाखेरि हिजो पाथिभरा भनिएको ठाउँलाई कमसेकम हिजो मुकुमलुङ भन्न जान्दैनथ्यो, आज केटाकेटीदेखि देशैभरिका मान्छेले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत अब मुकुमलुङ भन्न जानेको छ। त्यसकारण यस आन्दोलनका सहयोद्धाहरूलाई म सङ्ग्रामी अभिवादन गर्न चाहन्छु। त्यसरी नै अब हामीले हिजो त्यहाँ भइरहेका गतिविधिहरूका सन्दर्भमा त्यहाँ जुन खालको व्यापारीकरणको प्रयत्न भयो, तपाईँ हामी सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालहरूमा समाचारहरूमा पनि आइसकेको छ। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिएको छ। वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार।